हामी अहिले भैरहवाको देवकोटा चोकतर्फ आइपुगेका छौँ। अब यहाँबाट विभिन्न ठाउँमा जानेहरू आफ्नोतर्फ लाग्नुहुनेछ। अहिले हामी भैरहवाबाट यो प्रत्यक्ष छायाङ्कन गर्ने क्रममै छौँ। अहिले विशेष भैरहवाको तमु लोसारको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले विशेष भैरहवा बुद्ध चोक स्थित हामीमा केन्द्रित छौँ। अहिले बाजागाजाका साथ अहिले पूजा बाजागाजाका साथ आज बुद्ध चोकमा अगाडि बढिरहेको छ। हामी सो र्यालीलाई प्रत्यक्ष प्रसारण क्रममा छौँ। आज हामी भैरहवामा अहिले विशेष अहिले भैरहवा अहिले हामी भैरहवामा छौँ। अब यहाँबाट आफ्नो गन्तव्यतिर लाग्ने होला, त्यही भएर रोकिएको छ यो र्याली। निकै उत्साहजनक छ। हामी देख्दैछौँ भैरहवामा आज सो कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले झाँकीका साथ यो र्याली अगाडि बढिरहेको छ। अहिले विशेष हामी तमु लोसार शुभकामना र ब्यानरका साथ अगाडि बढिरहेको हामी देखिरहेको छौँ। अनि अहिले विशेष हामी भैरहवामा
अब यसरी घुमा, यसरी यसरी, ब्यानर यता, ब्यानर यता, ब्यानर यता, यसरी, यसरी, ल ल।
अहिले विशेष हामी भैरहवामै केन्द्रित छौँ। अहिले जानकारी दिनुहोस् न, आजको जानकारी दिनुहोस् न, जानकारीहरू दिनुहोस् न।
आउँदै गरेको तमुहरूको 32,278औ तमु लोसारको उपलक्ष्यमा तमु तथा गैर तमु स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
अहिले हामी भैरहवामा बुद्ध चोकमा केन्द्रित छौँ। आज निकै उत्साहजनक उपस्थिति छ। अहिले हामी भैरहवामा केन्द्रित छौँ। निकै उत्साहजनक उपस्थिति हामी देखिरहेको छौँ। अहिले हामी भैरहवामा केन्द्रित छौँ। निकै रमाइलो उत्साहजनक आज भैरहवा तमु लोसारको हामी कार्यक्रमको झझल्को दिँदैछौँ। हार्दिक शुभकामनाका साथ। अहिले विशेष भैरहवा हामी केन्द्रित छौँ। आज हामी भैरहवामा केन्द्रित छौँ। निकै उत्साहजनक उपस्थिति हामी देखिरहेको छौँ। अहिले छिर्नै नहुने रहेछ ठाउँ यहाँ। आज हामी भैरहवामा तमु लोसारको कार्यक्रमको झझल्को दिँदैछौँ। देश विदेशबाट हामीलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आज भैरहवाको तमु लोसारको तर्फबाट धेरै धेरै शुभकामना टक्राउँदैछौँ। आज निकै उत्साहजनक उपस्थिति हामी भैरहवामा देखिरहेको छौँ। अहिले विशेष लामबद्ध अहिले विशेष अहिले
भाइरल हुने भयो यो चाहिँ।
Hello, mic testing 1 2 3 4 5। हाम्रो नगरका कार्यवाहक अध्यक्षज्यू आउनुभएको छ।
निकै उपस्थिति, उत्साहजनक उपस्थिति छ आज भैरहवामा। लोसारको कार्यक्रमको झझल्को हामी अहिले नेपाल स्थित सिद्धार्थनगर भैरहवाको बुद्ध चोकबाट दिँदैछौँ। महिलाहरूको निकै दह्रो उपस्थिति हामी
सम्पूर्णमा म नमस्कार गर्न चाहे सजालो र यो तमु ल्होसार 2082 को सम्पूर्णलाई आशीर्वाद टक्राउन चाहन्छु।
अहिले विशेष भैरहवा
र आज हामी तीनवटा संस्था, तमुहरूको तीनवटा संस्था, तमु पेलु सङ्घ सिद्धार्थनगर, तमु हिलो छेउजदी गुरुङ राष्ट्रिय परिषद इकाइ समिति अञ्चलपुर, तमु हिलो छेउजदी इकाइ समिति शान्तिनगर, हाम्रो तीनवटा संस्थाद्वारा यो संयुक्त रूपमा यो रैली कार्यक्रम गरिएको छ।
निकै उत्साहजनक उपस्थिति छ आज भैरहवामा। फोटो भिडियो दुइटा बनाइदिन्छु मैले।
यसमा आज हामी सम्पूर्ण हाम्रा यस रैलीमा भाग लिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म जिल्ला सदस्य प्रेमबहादुर गुरुङको तर्फदेखि हार्दिक हार्दिक आशीर्वाद छज्यालो टक्राउन चाहन्छु भन्दै म हाम्रा तमु पेलु सङ्घ सिद्धार्थनगरका अध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यू पूर्व डिएसपी हुनुहुन्छ, उहाँलाई म आशा परिचित भइदिनको लागि म अनुरोध गर्दछु।
अहिले हामी भैरहवामा केन्द्रित छौँ।
परिचित भइदिनु।
आज हामी भैरहवामा
त्यस्तै प्रकार म तमु हिलो छेउजदी इकाइ समिति अञ्चलपुरका अध्यक्ष श्री कमान सिंह गुरुङज्यूलाई पनि म परिचित भइदिनलाई अनुरोध गर्दछु। त्यस्तै प्रकार म
दर्शकवृन्द, आज निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ भैरहवामा।
हाम्रा तमु हिलो छेउजदी इकाइ समिति शान्तिनगरका कावा अध्यक्षज्यू उपस्थित नभएको खण्डमा उहाँको प्रतिनिधि सचिव श्री सुनिल गुरुङज्यूलाई म सोमबहादुर गुरुङज्यूलाई परिचित भइदिनलाई म अनुरोध गर्दछु। यहाँ हाम्रा तमु हिलो छेउजदी गुरुङ राष्ट्रिय परिषद नगर समितिका कावा अध्यक्ष आउनुभएको छ भने कृपया यहाँ सम्पर्क गर्नुहोला।
अब कार्यक्रम विधिवत अगाडि
धन्यवाद। उहाँ अहिले हुनुहुन्न। र अहिले हामीले सबभन्दा पहिले हामीले अग्रणी सहित हाम्रा तमुहरूको मात्र नभइकन सम्पूर्ण देशवासीको सम्पूर्णको शहीद हुनुहुन्छ अग्रणी सहित श्री सुखदेव गुरुङलाई माल्यार्पण गरेर उहाँलाई सम्मान गरिदिनु लागि म सबभन्दा पहिला तमु पेलु सङ्घ सिद्धार्थनगरका अध्यक्ष श्री कृष्णबहादुर गुरुङजीलाई म माला अर्पण गरिदिनुलाई अनुरोध गर्दछु। ताली बजाइदिनु होला।
यो
त्यस पश्चात म हाम्रा तमु हिलो छेउजदी इकाइ समिति अञ्चलपुरका अध्यक्ष श्री कमान सिंह गुरुङजीलाई पनि म यो माल्यार्पण गरिदिनुलाई अनुरोध गर्दछु।
कार्यक्रम अहिले विधिवत भैरहवामा अगाडि बढिरहेको छ। तमु लोसारको कार्यक्रमको झझल्को हामी भैरहवाबाट दिँदैछौँ। दर्शकवृन्द बनिराख्नुहोला।
त्यस्तै प्रकार म हाम्रा तमु हिलो छेउजदी गुरुङ राष्ट्रिय परिषद इकाइ समिति शान्तिनगरका सचिव श्री सोमबहादुर गुरुङजीलाई खादा लगाई अग्रणी सहित सुखदेव गुरुङजीलाई खादा लगाई सम्मान गरिदिन अनुरोध गर्दछु।
सोम गुरुङजीले पनि आफ्नो उपस्थितिका साथ सम्मान गरिराख्नु भएको छ। अहिले हामी भैरहवामा केन्द्रित छौँ, हामीसँग बनिराख्नुहोला। अहिले तमु लोसार कार्यक्रमको झझल्को हामी दिँदैछौँ।
धन्यवाद छ। आज हामी यसरी मिलेर रमाइलो गर्दै आज नगरको परिक्रमा गरेका थियौँ। अति नै हर्षित तुल्याएको छ र हामी सम्पूर्णलाई जानकारी पनि हुन पर्छ। र म एउटा जिल्ला सदस्य भएको नाताले र हामी पुस 15 तल हो, मतलब तल हो घोडा वर्गलाई आज हामीले स्वागत गर्नेछौँ र सर्पवर्गलाई आज हामी विदाई गर्नेछौँ। र साथै हामीले यो शोक हुँदा भन्छ हामीले बाघ महिनाको 1 गते हामी आज राति 12 बजेपछि बाघ महिनाको 1 गते सुरु हुन्छ। हामी गुरुङहरूको 12 बजेबाट सुरु हुने हामी पुस 1 गते पुस 15 गते पर्दछ। पुस 15 को दिनमा हामीले यो तमु ल्होसार मनाउने गर्दछौँ। तमु ल्होसार हामीले 2035 सालदेखि नै हामीले गर्दै आएका छौँ र त्योभन्दा पहिला पनि हामीले भित्रभित्र गर्ने गर्थ्यौँ, तर खुलस्त रूपमा हामीले 2035 सालबाट यो तमु ल्होसार मनाउँदै आइरहेको छ। र म हाम्रा तमु पेलु सङ्घका अध्यक्षज्यूलाई आज यसरी हामी एकमुष्ट भएर हिँड्न पाउँदा अति नै हर्षित भएको जानकारी गराउँदै उहाँलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनलाई म अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार। तमुहरूको महान पर्व, तमुहरूको महान पर्व नयाँ वर्ष तह ल्होसारको पावन अवसरमा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र भर्खरै हाम्रो संसदीयको सदस्यज्यूले आफ्नो अभिव्यक्ति व्यक्त गरिसक्नु भएको छ। वास्तवमा हामीले एउटा उदाहरण प्रस्तुत गरेका छौँ, किनभने विगत वर्षदेखि संयुक्त रूपमा हामीले सद्भाव र्यालीलाई सुचारू दिँदै आएको छ। यो हामी सबैले खुसी मान्ने विषय अन्तर्गत पर्यो र यो बिच समयमा आएर यो अलिकति डिस्टर्ब भएको थियो। पुनः फेरि यसलाई निरन्तरता दिएकोमा सम्पूर्ण हाम्रो संसदी अञ्चलपुर अनि शान्तिनगरलाई म पेलु सङ्घ संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो दिगो रहोस्। ठिकै छ, एउटा हामी गुरुङहरूमा एकता एकदमै छ, यसमा दुई मत छैन। धार्मिक दृष्टिकोणबाट हामी अलग छौँ, आफ्नो मार्गमा हामी हिँड्नै पर्छ, हिँडौँला, तर हामी एकै हौँ। हिजो पनि एकै हो, आज पनि एकै छौँ र यो सहकार्यलाई हामीले निरन्तरता दिने नै छौँ। र धेरै कुरा भनेर नबोल्नु त्यति जरुरी छैन। पुनः म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो महान पर्व तह ल्होसारको शुभ अवसरमा पुनः हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी विधिवत यो कार्यक्रम अगाडि बढिरहेको हामी देखिरहेछौँ।
धन्यवाद छ हाम्रा तमु पेलु सङ्घ सिद्धार्थनगरका अध्यक्ष श्री कृष्णबहादुर गुरुङ पूर्व डिएसपीज्यूलाई।
हामी भैरवाबाट आवाजभित्रको जनमाझको तर्फबाट आज लाइभ कास्ट गर्दैछौँ।
र उहाँले जे जति नै भन्नुभयो उहाँले यति राम्रो सान्दर्भिक भनाइ भनेर आफ्नो
देश विदेशमा हुने सम्पूर्ण मानवहरूलाई आज भैरवाको तमु ल्होसारको कार्यक्रमको शुभकामना टक्राउँदैछौँ।
भनाइबाट बिदा लिनुभयो। र हामी के भन्न चाहन्छौँ भने हामी तमु ल्होसार हामीले हमेसा पुस 15 गतेको दिनमै मनाउने गर्छौँ, तर अहिले नेपाल सरकारले आएर आज 15 गतेको दिनलाई च्याउ दिवस मनाउने भनेर घोषणा गरेको जानकारी म गराउन चाहन्छु।
हामी अहिले
त यो च्याउ दिवस मनाउने घोषणा गर्दा के हाम्रो यो तमु ल्होसार या तमुहरूको यो महान पर्व कतै लोप भएर जाने त होइन, हाम्रो पहिचानलाई उहाँहरूले मिटाउन खोजेको त होइन।
एक्साइटमेन्ट छ, आज कार्यक्रमको झल्को हामी दिँदैछौँ भैरवाबाट। अब कार्यक्रमको अन्त अन्ततिर आइ पनि सकेछौँ।
यो समस्या हामी सम्पूर्ण तमुहरूले बुझ्नुपर्छ कसरी हामी अगाडि बढ्ने र हाम्रो आन्दोलन त जारी नै छ, हामीले हाम्रो अधिकार सुनिश्चित गर्नै पर्छ भन्ने धारणा राख्दै म हाम्रा आजका अर्का वक्ता हुनुहुन्छ तमु हिला खोन्जाति गुरुङ राष्ट्रिय परिषद अञ्चलपुरका अध्यक्ष श्री टमन सिंह गुरुङज्यूलाई म आफ्नो छोटो भनाइ साथै शुभकामना दिनको लागि म अनुरोध गर्दछु।
अहिले विशेष निकै रमाइलो छ भैरवा। हाम्रो भैरवा राम्रो भैरवा तमु ल्होसारको विषयमा केन्द्रित छौँ हामी। निकै उत्साहजनक कला, संस्कृत, भाषा एक्साइटमेन्ट भएको छ। अहिले विशेष तमु ल्होसारको परम्परा, झाँकी, वेशभूषाका साथ आज दह्रो उपस्थिति हामी भैरवामा देखिरहेछौँ। महिलाहरूको उपस्थिति
धन्यवाद छ सचिवज्यू।
अहिले विशेष हामी भैरवामा केन्द्रित।
आदरणीय
ह्याप्पी ल्होसार, निकै एक्साइटमेन्ट छ आज भैरवामा। राष्ट्रिय झन्डासहित कला, भाषा, संस्कृति, परम्पराको निकै राम्रो झल्को पाइन्छ आज भैरवामा। हामी केन्द्रित छौँ अहिले।
आजको यो हाम्रो
कस्तो लागिरहेछ आज भैरवा?
एकदम राम्रो मौसम छ आज।
दल हो।
एकदम रमाइलो।